यो जनतालाई पहिलो सुरुमा शिलान्यास उद्घाटन हुनुभन्दा अगाडि यो जनतालाई, यहाँ टाङ्गिया बस्तीको जनतालाई हामी यहाँ व्यवस्थापन गर्छौँ भनेर एउटा जमिनको व्यवस्थापन एउटा हुँदैन, एउटा जमिनको टुङ्गो लाग्दैन भने आम टाङ्गियावासी र हामी एउटा जनप्रतिनिधि, जनताले बनाएको एउटा जनप्रतिनिधि तपाईँको त्यो शिलान्यास उद्घाटनको लागि हामी विरोध हुन्छौँ र रोक्छौँ पनि। यो तपाईँको एउटा हिन्दी भाषाले भन्छ मर्ना है त डर्ना क्या भन्छ नि। जब हाम्रो बस्ती टुङ्गो लाग्दैन, बस्ती व्यवस्थापन हुँदैन भने हाम्रो तपाईँको चाहिँ हाम्रो घरबार विहीन हुन्छ, हामी कहाँ बस्ने, कहाँ खाने, कहाँ हिँड्ने, हाम्रो कुनै एउटा टुङ्गो रहँदैन भने हाम्रो कुनै अर्थ रहेन। हाम्रो अर्थ रहँदैन भने हामी अन्तर्राष्ट्रिय विमानस्थलको तपाईँको जुन त्यो शिलान्यास उद्घाटन हामी रोक्न तयारी छौँ भन्दै।
टाङ्गिया बस्ती 1476 घरधुरीको नेताको भोटर, सरकारको जनता उकुस मुकुस रूपमा चाहिँ बस्नु परेको छ, जीवन गुजारा गर्नु परेको छ भन्दाखेरि यहाँ अन्तर्राष्ट्रिय इन्टरनेसनल विमानस्थलको नाराले न विकास पाइया छ न निकास पाइया छ भनिसके पछाडि।
गर्नुभन्दा पहिला टाङ्गिया बस्तीको चाहिँ नि निष्कर्ष ननिक्लिकन मलाई विश्वास छ त्यो चाहिँ नि एयरपोर्ट शिलान्यास हुँदैन र हुन पनि दिन हुँदैन भनेर चाहिँ नि सबैजना लागिरहनु भएको छ। म त्यसमा मेरो समर्थन छ। म स्थानीय सरकारको प्रतिनिधि भइरहँदा म चाहिँ नि जनप्रतिनिधि हो, जनताको हकमा सधैँ लागिरहने र जनताले टाङ्गिया बस्तीको विषयमा टुङ्गो नलागिकन सरकारलाई एयरपोर्ट दिने बनाउन दिने कुराको चाहिँ नि म विपक्षमा लाग्ने छु र तपाईँहरूको पक्षमा सधैँ लागि पर्ने प्रतिबद्धता जाहेर तपाईँहरू समक्ष।
हुन सक्छ। त्यो भएको हुनाले सबभन्दा पहिला चाहिँ के हो भनेदेखि यहाँको चाहिँ सुनिश्चितता, सबभन्दा शिलान्यास गर्नुभन्दा पहिला यहाँको सुनिश्चित गरोस् भन्ने जनताहरूको माग छ र उहाँहरूले भन्नुभएको कुरा उचित पनि हो। तर हामी नेतृत्व गर्ने मान्छेले हामी चाहिँ के भन्छौँ भनेदेखि शिलान्यास गर्नुभन्दा पहिला हामीलाई सुनिश्चितता यहाँ चाहिँ लगेर राख्छौँ है, तपाईँहरूलाई यतिका दरले राख्छौँ है भनेर चाहिँ उहाँहरूले ग्यारेन्टी गर्नु पर्यो र हामीसँग सम्झौता गर्नु पर्यो।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
राज्य समक्ष हामी केही सूचनाहरू प्रवाह गर्न चाहँदैछौँ। विशेष त यस क्षेत्रमा 2051 सालदेखि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने भन्ने जुन राज्यले योजना ल्यायो, त्यस तत्पश्चात त्यसको बिस्तारै 2064 सालमा तीव्र गतिमा चाहिँ यस क्षेत्रमा चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर राज्यले कामहरू अगाडि बढाउँदै जाने क्रम सुरु गर्यो। तत्पश्चात यस क्षेत्रमा बसोबास गर्ने, टाङ्गिया बस्तीमा बसोबास गर्ने 2030-31 सालदेखि बसोबास गर्ने टाङ्गिया बस्तीमा रहेका 1476 घरधुरीको वासस्थान कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ राज्यले सधैँभरि मौखिक रूपमा मात्रै तपाईँहरूलाई उचित व्यवस्थापन गरेर मात्रै हामी त्यस क्षेत्रमा चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको कार्य थालनी गर्छु मात्रै भनिरहँदाखेरि अहिले भएका नवनियुक्त पर्यटन मन्त्री योगेश भट्टराईज्यूले पनि केही समय अगाडि भर्खरै तत्कालै अहिले पनि अनलाइन खबर पत्र पत्रिकाहरूमा पनि भनिरहेका छन् कि यही मङ्सिर अन्तिमतिर चाहिँ यस क्षेत्रमा चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि चाहिँ शिलान्यास कार्यक्रम हामी जारी गर्दैछौँ, सुरु गर्दैछौँ भन्ने कुराहरू चाहिँ हामीले पत्र पत्रिका, अनलाइन खबरदेखि लिएर चाहिँ उहाँका इन्टरभ्यूहरू समेतमा हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, देखिरहेका छौँ।
अतिथि भाषण गर्नुभने हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेमबहादुर गोले, हाम्रा गुरुलाखाङ बौद्ध गुम्बाका अध्यक्ष, समाजसेवी बुद्धिजीवी प्रेमबहादुर गुरुलाई पनि, प्रेमबहादुर गोलेज्यूलाई पनि।
र त्यो खबर हामीले पाउने बित्तिकै हामी यस क्षेत्रमा बसोबास गर्ने, जहाँ चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ त्यस क्षेत्रमा बसेका हामी 1476 घरधुरी समृद्ध नेपालको दुखी नेपाली टाङ्गिया बस्तीका आम जनताहरू चाहिँ लाई कहाँ व्यवस्थापन गर्ने, कहाँ सिफ्ट गर्ने, कसरी लाने भन्ने कुरो राज्यले कहिले पनि खाका नल्याउने, त्यो विषयमा चाहिँ राज्यले हामी समक्ष राज्यको अवधारणा यो छ भनेर कहिले पनि हामी समक्ष छलफल नगर्ने, प्रेस नगरेको हुँदाखेरि हामीले स्थानीय तहका सरकार समक्ष, हाम्रा वडाका जनप्रतिनिधि लिएर स्थानीय सरकार समक्ष पनि केही दिन अगाडि हामीले गएर छलफल गऱ्यौँ र त्यसमा पनि उहाँहरूले आयोजना प्रमुखदेखि लिएर हाम्रा मेयर साहबहरूले पनि के भन्नुभयो त भन्दाखेरि तपाईँहरूको सहरीकरणको रूपमा चाहिँ त्यसलाई टाङ्गिया बस्तीलाई चाहिँ एउटा सहरी किसानको रूपमा चाहिँ व्यवस्थापन गरेर, उचित व्यवस्थापन गरेर तपाईँहरूलाई चाहिँ हामी त्यस क्षेत्रमा चाहिँ एयरपोर्टको काम सुरुवात गर्छौँ भन्ने कुरा चाहिँ मौखिक रूपमा चाहिँ गर्यो। यो कुरा चाहिँ हामीले बारम्बार सुन्दै आएका र यो कुरा सुन्दा सुन्दा थकित भइसकेका छौँ। तर यस बस्तीलाई यो तरिकाले राज्य पक्षबाट चाहिँ व्यवस्थापन गर्ने विषयमा चाहिँ हामीले चाहिँ योजनाहरू बनाएका छौँ। तपाईँहरू ढुक्क हुनुहोस् भन्ने कुरा चाहिँ हामीलाई ढुक्क पार्ने खालको, आश्वासन दिने खालको, हाम्रो मागप्रति सम्बोधन हुने खालको कुनै पनि लिखित जवाफहरू नआएको, लिखित कुराहरू चाहिँ हामी समक्ष पेश नभएकोले गर्दाखेरि हामी चाहिँ के भन्न चाहन्छौँ भने आजको यस पत्रकार सम्मेलन मार्फत यस क्षेत्रमा चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछौँ, त्यसको लागि हामी स्वागत गर्नको लागि एकदम तयार छौँ। विगतका दिनदेखि हामीले यो कामलाई चाहिँ सुरुवात गर्न कहीँ अवरोध गरेका छैनौँ। र एउटा कुरा के चाहिँ भने तर यस क्षेत्रमा एयरपोर्ट बनिरहँदाखेरि यस क्षेत्रका बसोबास गर्ने 1476 घरधुरीका आम टाङ्गियावासी जनता सँगसँगै वरपरका यस निर्माण आयोजनाबाट चाहिँ प्रभावित क्षेत्रहरूलाई पनि व्यवस्थित तपाईँको चाहिँ उनीहरूको चित्त बुझ्दो तरिकाले उहाँहरूलाई चाहिँ राम्रो तरिकाले व्यवस्थापन गरेर पछि मात्रै चाहिँ एयरपोर्टको शिलान्यास, एयरपोर्टको कामको शिलान्यास गरोस् भन्ने हामी चाहिँ यस कार्यक्रमबाट आग्रह गर्न चाहन्छौँ सरकार पक्षलाई। र अनि मात्रै हामी त्यो कुरामा हामी स्वागत गर्न चाहन्छौँ। होइन भने टाङ्गिया बस्तीका 1476 घरधुरीलाई कहाँ कसरी सिफ्ट गर्ने, कहाँ कसरी लाने भन्ने कुरो राज्यको पहिलो कदमको प्रायोरिटी तपाईँको चाहिँ प्राइमेरी रूपमा पनि कुनै पनि हामी समक्ष चाहिँ राज्यले सम्बोधन गरेको कुनै यसरी सम्बोधन गर्छ भन्ने कुरो चाहिँ नआएको हुँदाखेरि हामी यसमा साह्रै चिन्तित भएको हुँदाखेरि आज यो टाङ्गिया बस्ती यस क्षेत्रमा एयरपोर्ट बन्ने देशकै एउटा चाहिँ गौरवको योजना बन्ने कुरोमा चाहिँ एकदमै हामी खुसी भइरहँदाखेरि भोलि यस टाङ्गिया बस्ती सरकार समितिले चाहिँ हामीले यो कुरो चाहिँ राज्य समक्षलाई भन्दा भन्दै पनि राज्य पक्षबाट चाहिँ यस बस्तीलाई यसरी व्यवस्थापन गर्छु भन्ने कुरोमा चाहिँ अवहेलना गर्दै हामी टाङ्गिया बस्तीलाई चाहिँ तपाईँको चाहिँ एउटा मारमा पार्दै तपाईँहरूको उहाँहरूको एकलौटी तरिकाले चाहिँ कामलाई अगाडि बढाउन खोजेमा यस एयरपोर्टलाई चाहिँ स्वागत गर्ने 1476 घरधुरीका आम जनताहरू स्वागत गर्नुपर्ने ठाउँमा उल्टो विरोध गर्नु पनि पर्ने हुनसक्छ। त्यसैले चाहिँ राज्य पक्षले चाहिँ यो कुरालाई ध्यान गर्दै मनन गर्दै एयरपोर्टको विमानस्थलको चाहिँ शिलान्यास गर्नुभन्दा अगाडि 1476 घरधुरीलाई हामीहरू यसरी सिफ्ट गर्छौँ, यसरी व्यवस्थित गर्छौँ, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् भन्ने खालको कुनै एउटा लिखित जवाफहरू हामी समक्ष चाहिँ पेस गरून्। हाम्रो सरकार समिति मार्फत चाहिँ छलफल मार्फत चाहिँ हामीलाई यो विश्वास दिलाउन सकोस् र हामी पनि त्यो कार्यमा चाहिँ हामी चाहिँ सहयोग गर्छौँ र राज्यको विकासको काममा चाहिँ हामी पनि अवरोध गर्दैनौँ भन्ने उहाँहरूलाई चाहिँ एउटा मेरो सूचना प्रवाह गर्दै मेरो।
अवस्थामा टाङ्गिया बस्ती 1476 घरधुरीको नेताको भोटर, सरकारको जनता उकुस मुकुस रूपमा चाहिँ बस्नु परेको छ, जीवन गुजारा गर्नु परेको छ भन्दाखेरि यहाँ अन्तर्राष्ट्रिय इन्टरनेसनल विमानस्थलको नाराले न विकास पाइया छ न निकास पाइया छ। भनिसके पछाडि अब रहेको कुरा के हो त, अन्तर्राष्ट्रिय इन्टरनेसनल विमानस्थल त बन्ने कुरा भयो। 1476 घरधुरीको कुन ठाउँमा बसोबास गर्ने, यो ठाउँमा बसोबास हुन्छ तपाईँहरूको, यो ठाउँमा चाहिँ हामीले बस्ती स्थानान्तरण गरिन्छ भनेर न त सरकारको पक्षबाट हामीले लिखित रूपमा पाएको छ न मौखिक रूपमा हामीले पाएको छ। कुनै पनि आश्वासन हामी डेलिगेसन जाँदाखेरि नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई विमानस्थल बन्नेभन्दा अगावै तपाईँहरूको चाहिँ 1476 घरधुरीको चाहिँ व्यवस्थापन नगरिकन हाम्रो विमानस्थल बन्दैन भन्ने कुरा चाहिँ त्यो आश्वासन चाहिँ पाएको छ। र हाम्रो कुन ठाउँमा चाहिँ बसोबास हुने हो, यो 1476 घरधुरीको चाहिँ भूमि स्थानान्तरण, बस्ती स्थानान्तरण, बस्ती व्यवस्थापन कुन ठाउँमा हुने हो भन्ने कुरा त्यो निश्चित ठाउँ कुनैले पनि कुनै जिम्मेवारी पक्षले तोकिएको अवस्था हामीले पाएको छैन। र म के भन्न चाहन्छु भने र इन्टरनेसनल विमानस्थल बन्ने कुनै त्यो निश्चित भइसकेको कुरा पनि आएको छ र यो 1476 घरधुरीलाई चाहिँ यो ठाउँमा बस्ती स्थानान्तरण हुने हो र तपाईँहरूलाई चाहिँ यसरी बसोबास राख्दैछ भन्ने कुरो चाहिँ त्यो निचोड टुङ्गो नलागेको कारणले गर्दाखेरि हामी कुनै पनि विकास विरोधी हामी होइनौँ भन्दा भन्दै पनि लास्टमा पुगेर हामीले चाहिँ यो शिलान्यासको चाहिँ कामलाई रोकिनु पर्ने हो कि भन्ने ठाउँमा चाहिँ हामी पुग्नु पर्यो, बाध्य भइरहेछ। र त्यो हामी चाहिँ विकास विरोधी होइन भन्दा भन्दै पनि हामीले त्यो विरोध गर्नुपर्ने ठाउँमा चाहिँ हामी उभिनु पर्ने हो कि भन्ने चाहिँ हाम्रो ठम्याइ छ। 10 वर्षमा बनाओस्, 20 वर्षमा बनाओस्, एकै महिनामा बनाओस्, एकै दिनमा सिद्ध्याओस्, हामीलाई टेन्सनै छैन। र उहाँहरूले चाहिँ एउटा सहजै रूपले चाहिँ उहाँहरूले चाहिँ यो इन्टरनेसनल विमानस्थल बनाउनेको लागि चाहिँ उहाँहरूले चाहिँ हाम्रो सहयोगको आशा र उहाँहरूको योगदानको उसमा चाहिँ कामको चाहिँ सिलसिलामा हामीले पनि टाङ्गिया बस्तीको जनताले सहयोग पुर्याओस् भन्ने हाम्रो ठुलो आशा थियो, तर त्यो आशा हाम्रो लागेको छैन, कतैबाट पनि टुङ्गो नलागेको कारणले गर्दाखेरि हामी निराशै निराशामा छ। र अब यस मङ्सिरमा हुने शिलान्यासलाई चाहिँ हामी रोक्ने प्रक्रियामा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने लागेको छ त्यो ठाउँमा। र मेरो दुई शब्द यहीँ अन्त्य।
अब तपाईँको जुन एयरपोर्ट बन्दै गर्दा, यो गौरवशाली योजना बन्दै गर्दा यहाँभित्र भएका जनताहरू अन्यलमा पर्ने त होइन, जनताहरूमा आइरहेको छ। 51 सालबाट बन्नुपर्छ भन्ने कुराहरू तीव्र रूपमा हो। हरेक साल तपाईँको चाहिँ त्यो कुराहरू, हरेक दिन त्यो कुराहरू एकदम मिडिया रूपमा मिडियाबाजी भएर आइरहेको छ, खनिरहेको छ एयरपोर्ट बन्नको निम्ति। वर्ष पनि तपाईँको अहिले पनि तपाईँको चाहिँ लगभग लगभग अस्ति हामी आयोजना प्रमुखसँग के छलफल बस्यौँ, छलफल गऱ्यौँ। अहिले पनि तपाईँको 4 अर्ब रुपियाँ तपाईँको छुटिएको जानुभयो अरे भन्ने कुरा पनि प्रश्न छ। तर म एउटा वडा सदस्य, एउटा त्यो जनप्रतिनिधि, जनताको एउटा प्रतिनिधि भएको नाताले मैले यो बोल्नुपर्छ। तर ठिक छ, त्यहाँ तपाईँको उहाँले आएर जमिन अवलोकन गरेर हेरेर जानुभयो, शिलान्यास उद्घाटन यहाँनिर गर्नुपर्छ भनेर। तर यो जनतालाई पहिलो सुरुमा शिलान्यास उद्घाटन हुनुभन्दा अगाडि यो जनतालाई, यहाँ टाङ्गिया बस्तीको जनतालाई हामी यहाँ व्यवस्थापन गर्छौँ भनेर एउटा जमिनको व्यवस्थापन एउटा हुँदैन, एउटा जमिनको टुङ्गो लाग्दैन भने आम टाङ्गियावासी र हामी एउटा जनप्रतिनिधि, जनताले बनाएको एउटा जनप्रतिनिधि तपाईँको त्यो शिलान्यास उद्घाटनको लागि हामी विरोध हुन्छौँ र रोक्छौँ पनि। यो तपाईँको एउटा हिन्दी भाषाले भन्छ मर्ना है त डर्ना क्या भन्छ नि। जब हाम्रो बस्ती टुङ्गो लाग्दैन, बस्ती व्यवस्थापन हुँदैन भने हाम्रो तपाईँको चाहिँ हाम्रो घरबार विहीन हुन्छ, हामी कहाँ बस्ने, कहाँ खाने, कहाँ हिँड्ने, हाम्रो कुनै एउटा टुङ्गो रहँदैन भने हाम्रो कुनै अर्थ रहेन। हाम्रो अर्थ रहँदैन भने हामी अन्तर्राष्ट्रिय विमानस्थलको तपाईँको जुन त्यो शिलान्यास उद्घाटन हामी रोक्न तयारी छौँ भन्दै मेरो।
गर्ने क्रममा 14 किलोमा तपाईँहरूले सरस्वती हेर्नुभयो भने सिसौ, टिप, विभिन्न जातका बिरुवाहरू देख्नुहुन्छ। त्यहीँबाट बिरुवा वृक्षारोपण गर्दै गर्दै लगभग लगभग यो फेरो मार्दै फेरि मासतिर फर्केको अवस्थामा यहाँ बसेको हो। यहाँ बसाइको अवस्था चाहिँ के हो भन्नु होला भने 2046 सालको राजनीतिक परिवर्तन पश्चात चाहिँ यहाँ जनता बस्न बाध्य भए, किनकि त्यतिखेरका परियोजनाहरूले 2046 सालको राजनीतिक परिवर्तनले ती योजनाहरूलाई क्यान्सल गर्यो। त्यस पश्चात यहाँका जनतालाई व्यवस्था गर्न राज्य चुक्यो। त्यो अवस्थामै राज्यले त्यतिखेरै यहाँका जनतालाई व्यवस्थापन गर्नु पर्थ्यो। मुख्य कुरो चाहिँ राज्य चुकेको त्यतिखेर। बिस्तारै गर्दै जाँदाखेरि राजनीतिक परिवर्तन हुँदै जाने क्रममा यो देशमा विभिन्न आन्दोलनहरू भए, विभिन्न किसिमका चाहिँ सङ्घर्षहरू भए। ती सङ्घर्षका बावजुद पनि 2052 सालको जनयुद्ध सुरुवात हुनुभन्दा अगाडि यो बस्तीमा एयरपोर्ट बन्ने अरे भन्ने हामीले सूचना सुन्यौँ। त्यतिखेर यहाँका जनताले अघि नै साथीहरूले भन्नुभयो, स्वागत गरे, एयरपोर्ट बन्नुपर्छ, यो 12 जिल्लाको मात्रै होइन र यो तपाईँको अहिले हेर्दाखेरि 2 नम्बर प्रदेशको मात्रै होइन, समग्र नेपालको मात्रै नभएर यो त साँच्चै हो भने पनि एउटा साँच्चै एउटा विकासको लामो ठुलो फड्को मार्न सक्ने एउटा परियोजना रहेछ, यो एयरपोर्ट बन्नुपर्छ भनेर हामीले स्वागत गऱ्यौँ। 2051 सालदेखि स्वागत गर्दै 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 आज हामी 2000 लगभग 75-76 सालसम्म आइपुग्दाखेरि हामी स्वागत गर्दैछौँ, एयरपोर्ट बन्नुपर्छ, एयरपोर्ट बनोस् भन्दैछौँ हामी। तर यो एयरपोर्ट बन्नुपर्छ बनोस् भन्दै गर्दै गर्दा हामीले यहाँ बस्ने आम जनताले भोगेको पीडा, यहाँका जनताले भोगेको कष्टकर जीवन यहाँहरूले सुन्नुभयो भनेदेखि सायद कतिपयलाई त मैले एक दिन यो कथा सुनाउँदै गर्दा एकजना मित्रले आँखाबाट आँसु पनि चुहाउनु भयो यहाँको बसाइमा यहाँका जनताले भोगेको कष्टहरू सुन्दै गर्दाखेरि। किनकि यहाँ कसैलाई रहर लागेर बसिरहेको होइन, बाध्यता थियो यहाँ बस्नलाई त्यतिखेर कि यहाँ बस्दै गर्दाखेरि कति चेलीबेटीहरू बलात्कार भए, कति चोर डाकाहरूले काटे मारे, एउटै घरका तिन तिनजनासम्म एक दिन लास पनि पर्यो, कति मानिसहरूले दिनदाडै आफ्ना घरका चाहिँ श्रीमती भन्न पाउँदैनथे, आएर हातका नारी समातेर चाहिँ जबरजस्ती बलजबस्ती गर्ने सम्मको अवस्था थियो। त्यस्ता अवस्थामा पनि यहाँका जनताले प्रतिकारका साथ, यहाँका जनताले साहस प्रकट गर्दै यहाँ बस्न बाध्य भए, किनकि कहीँ जाने ठाउँ थिएन यहाँको जनतासँग त्यो अवस्थामा। र त्यस अवस्थादेखि आजसम्म जनताले स्वागत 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 एयरपोर्टलाई स्वागत गरिरहेछन्। त्यो परिस्थितिमा पनि तपाईँको यसमा यो यहाँ बस्ने जनताले केही सामान्यतया राज्यले दिने सेवा सुविधाहरू प्राप्त गरोस् भनेर हामी धाउँथ्यौँ, जिल्ला विकास धाउँथ्यौँ, हामी राज्यसँग चाहिँ गुनासो गर्न जान्थ्यौँ, हामीलाई खानेपानी देऊ, हामीलाई बाटो देऊ, हामीलाई समग्र कुराहरूमा चाहिँ केही कमसेकम केही न केही त देऊ न, जनताले पाउने राज्यबाट उपभोग गर्ने चिजहरू भन्दै गर्दाखेरि पनि राज्यले हामीलाई त्यतिखेर व्यवस्था गर्थ्यो। त्यहाँ त एयरपोर्ट पनि ठाउँ हो नि, त्यहाँ किन विकास गर्नु पर्यो, किन त्यहाँ खर्च गर्नु पर्यो राज्यको ढुकुटी, यस्ता यस्ता कुराहरू हामीले सुन्न पाउँथ्यौँ। तर हामीले त्यस्ता कुराहरूलाई पनि हामीले सहँदै हामी बस्यौँ। मैले यो एउटा मेची महाकाली अभियानको अवलोकन थियो, त्यतिखेर मैले हेरेँ यो जब म यो बेलडाङ्गी शिविर भन्ने ठाउँमा पुगेँ झापाको, त्यो बेलडाङ्गी शिविरमा चाहिँ शरणार्थीहरू बसोबास गर्दा रहेछन्। त्यहाँ लगभग लगभग 600-700 घरको एउटा बस्ती रहेछ। त्यो बस्तीमा म जाँदाखेरि मलाई आफ्नो बस्ती देखेर मलाई रुन मन लाग्यो, किनकि जहाँ कि शिविरमा बस्नेहरू चाहिँ अन्य देशबाट आएर बसेका शरणार्थीहरू थिए। हामी चाहिँ यो देशका नेपाली नागरिक थियौँ, तर त्यहाँ बस्ने शिविरको चाहिँ घर हेर्दा, त्यहाँको बाटोहरू हेर्दा, त्यहाँको विकासको संरचना हेर्दाखेरि मलाई दुःख लागेर आयो। किनकि आज एउटा शरणार्थी शिविरमा बस्ने शरणार्थीले नेपाल सरकारको या त अन्य अन्य देशका सरकारहरूले त्यो जनता हो भन्ने, त्यो मान्छे हो भनेर त्यसलाई चाहिँ मानवताको एउटा व्यवहार गरेको र हामीप्रति गरेको राज्यले गरेको व्यवहार हेर्दा मलाई दुःख लागेर आयो। तपाईँको त्यहाँ बस्ने जनताले पाएका सुख भोग हेर्दाखेरि त हामीले त्यो हेर्दाखेरि त यहाँको जनताले त यो त ठुलो कष्टमा गुज्रेको मैले महसुस गरेँ कि यहाँको जनताको लागि त्यो बेलडाङ्गी शिविर त्यतिखेरको परिस्थितिमा त स्वर्ग थियो कि घर घरमा खानेपानीको धारा, त्यहाँ विद्यालयको हेर्ने हो भने एकनासका घरहरू बनाएका, बाटोहरू हेर्ने हो भने बाटोको दायाँ बायाँ फुलको बिरुवाहरू रोपिएको, त्यति योग्यको थियो त्यहाँ त्यो बसोबास। अनि मलाई दुःख लाग्यो। त्यसपछि पटक पटक यहाँका जनताले यो एयरपोर्ट बनोस्, जतिखेर सरकार परिवर्तन हुन्छ त्यतिखेर यहाँबाट डेलिगेसन गएका छौँ हामी काठमाडौँ गएर हामीले गिरिजा प्रसाद कोइरालाको पालादेखि अहिलेका सरकारसम्म पनि, गिरिजा प्रसाद कोइराला अहिले बिचरा उहाँ स्वर्गमा हुनुहुन्छ होला, उहाँको पालादेखि नै यहाँ एयरपोर्ट बन्दै गर्दा यहाँको जनतालाई हामी व्यवस्था गर्छौँ भन्ने अहिलेसम्मको सरकारले पनि राज्यले पनि राज्य पक्षबाट व्यवस्था गर्छौँ, जनतालाई न्याय गर्छौँ भन्न चुकाएको छैन। तर पनि एयरपोर्ट बन्ने क्रमको विषयलाई हेर्दाखेरि तपाईँको ऊ त्यहाँ पसामा हेर्नुहुन्छ भने आज जालीको ड्याम कसिएको छ, लगभग अर्बौँको त्यहाँ खर्च भएर त्यहाँ चाहिँ व्यवस्था भएको छ। खोलालाई छेक्ने क्रम अब बकियामा हुँदैछ, तार बेरा हुँदैछ, वरिपरि चौघेरा लागिरहेछ, हामीले हेरिरहेको छौँ, हामीलाई थाहा छ। तर पनि आजसम्म जनताको पक्षमा यो जनताको व्यवस्थापन चाहिँ यो ठाउँमा है भन्ने कुरो आएको छैन। यो कुराहरू साथीहरूको गुनासो पनि हो र मेरो पनि गुनासो र दुखेसो हो। कम्तीमा राज्यले यो यहाँ एयरपोर्ट बन्ने नै हो, कन्फर्म 100% ग्यारेन्टी छ यहाँ एयरपोर्ट बन्न, यहाँ एयरपोर्ट बन्नुको दुई मात्रै छैन, विकल्पै छैन। यो कुराहरू सत्य तथ्य आइरहेछ भनेपछि आज तर यो जनतालाई चाहिँ कहाँ लगेर बसोबास राख्ने हो त, यो जनताको व्यवस्थापन चाहिँ कुन ठाउँमा गर्ने हो त? तर राज्यको तर्फबाट यो कुरा आएको छैन। हुन त अहिले तीन तहको सरकार छ, अहिले स्थानीय तहको सरकारसँग मेरो पनि समावेश छ, म पनि स्थानीय तहको सरकारको एउटा अङ्ग हुँ। पटक पटक हामीले पनि जितपुर सिमरा उपमहानगरको तर्फबाट पनि जनताको पक्षमा हामीले धारणाहरू राखेका छौँ। हामीले प्रदेश सरकार समक्ष पनि यो धारणा पुगोस् भन्ने हाम्रो चाहनाले हामीले डेलिगेसनको विषयमा पनि हामीले त्यहाँ पहल गरेका छौँ र सङ्घीय सरकारको समक्ष पनि स्थानीय सरकार डेलिगेसन गएको छ। यहाँबाट डेलिगेसन जाँदाखेरि पनि सरकारको तर्फबाट चाहिँ आश्वासनभन्दा बाहेक अरू कुनै उपलब्धिहरू मैले जहिले पनि सरकारले तपाईँको व्यवस्था त हुन्छ गर्ने, तर कुन ढङ्गले गर्ने हो त, कुन तवरले गर्ने हो त भन्ने विषयमा सरकारको तर्फबाट क्लियर फाइनल रूपमा यहाँको जनतालाई चाहिँ यस्तो खालको व्यवस्था गर्ने र यो ठाउँमा व्यवस्था गर्ने, यो ढङ्गले व्यवस्था गर्ने भन्ने कुरो सरकारबाट आओस् भन्ने चाहना यहाँका आम मान्छेको पनि हो। भोलि गर्दा गर्दा आइसक्यो, भोलि पर्सिको कुरा हो। तर यत्र 1476 घरधुरीको चाहिँ बसोबास गर्नलाई त निकै सङ्घर्ष गर्नु पर्ला, निकै कठिन होला, गाह्रो होला नि त। के 1476 घरधुरीको चाहिँ बसोबास जादुको छडी जस्तो ट्याक्क यहाँ भन्ने बित्तिकै त्यहाँ सर्लक्कै भइहाल्छ त? नहोला। त्यसको पनि अवलोकन गर्नु पर्ला, त्यसको पनि निर्धारण गर्नु पर्ला, त्यसको पनि केही मापदण्डहरू होला, समन्वय गर्नु पर्ला। ती कुराहरूमा राज्यको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट जागरुकताका साथ, चासोका साथ जनताको व्यवस्थापनको लागि अगाडि बढोस् र एयरपोर्टको मात्रै सधैँभरि एयरपोर्टको मात्रै कुरा अगाडि नबढोस्। मैले अघि नै भने बिस्तारै यहाँको पुस्ताहरू चौथो पुस्ता हुन्छन्, तिनको भविष्य डमाडोल हुन्छ भने के सङ्घर्ष गर्न हामी तयार हुँदैनौँ र हामी पछाडि परौँला र? के यहाँको जनताले चाहिँ के मुठी बाँधेर चुप लागेर बसिरहला त? यहाँको जनताको चाहिँ के भविष्य डमाडोल हुँदाखेरि पनि के सबैजना अन्धकारमा बसिरहला त? भनेपछि यो आन्दोलन गर्न सरकारको विरुद्धमा जान नपरोस् यहाँका जनताले, कि सरकारले त्यो शिलान्यास अगावै बस्ती व्यवस्थापनको लागि चाहिँ टुङ्गो लगाइदियोस् भन्ने मेरा यो भनाइहरू।
चाहिँ वाक्क दिक्क भएर यस कार्यक्रममा सुन्न आउनुभएका आदरणीय सम्पूर्ण जनताहरू, यो कार्यक्रमलाई, यो जनताको कुरालाई विश्व सामुने पुर्याउनलाई यहाँ चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूले सबैलाई सताएको छ। त्यही अन्तर्गत आज पत्रकार सम्मेलनको चाहिँ जोहो गर्ने आदरणीय सम्पूर्ण आयोजक टिमलाई विशेष धन्यवाद दिँदै म धेरै लामो कुरा गर्न चाहदिनँ। सबैले गरेका जायज कुराहरूको मेरो चाहिँ 100% समर्थन गर्दै मेरो आफ्नो राय चाहिँ के हो भने जितपुर सिमरा उपमहानगरपालिकाले यहाँ कतिपय सवालमा सरकारले केही पनि गरेन भन्ने खालका तर्कहरू पनि आयो, तर चाहिँ त्यो सायद सङ्घ सरकारलाई भनेको हुनसक्छ, तर स्थानीय सरकारले गर्नुपर्ने आफ्नो चाहिँ धर्म पुरै निभाएको छ। जनतालाई चाहिँ बस्ती सार्ने कुरामा जितपुर सिमरा उपमहानगरपालिका 16 नम्बर वडा समितिले निर्णय गरेर त्यसपछि नगर कार्यपालिकाको बोर्ड बैठकबाट यहाँको टाङ्गिया बस्तीको बस्ती एयरपोर्टको शिलान्यास हुनुभन्दा पहिला पहिला बस्तीको चाहिँ स्थानान्तरण गरिनुपर्छ भनेर त तफसिल बमोजिमको 4 ठाउँलाई चाहिँ कोड गरेर तपाईँको चाहिँ बस्ती सार्नलाई तपाईँको चाहिँ जग्गाको विन्यास सहितको चाहिँ 4 किला प्रमाणित गरेर पेश गरेको अवस्था छ। त्यो भनेको पहिलोमा तपाईँको जितपुर सिमराको जनता भएको कारणले गर्दा जितपुर सिमरा 16कै पिलुवा लामीडाँडाको यो बिचको भूभागमा चाहिँ यहाँको जनतालाई सार्नुपर्छ भन्ने प्रस्ताव पास गरेको छ। दोस्रोमा तपाईँको चाहिँ कोल्हवी नगरपालिकाको उत्तरी भूभागमा रहेको जडीबुटीको भूभागमा यहाँको जनतालाई सारिनुपर्छ, त्यहाँ पनि ठाउँ छ है भनेर चाहिँ सङ्घीय सरकारलाई चाहिँ पेश गरेको अवस्था छ। अर्कोमा तपाईँको 16 नम्बरकै कतरुवादेखि उत्तर, हाइवेदेखि दक्षिण, सखुवाघाटदेखि पश्चिमको भूभागमा चाहिँ यहाँको जनतालाई त्यहाँ सार्दाखेरि जनतालाई चाहिँ सुइटेबल हुन्छ, एकदम राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ स्थानीय सरकारले निर्णय गरेर तपाईँको चाहिँ आयोजना मार्फत सङ्घ सरकार समक्ष पेश गरिसकेको अवस्था छ। तर अहिले हामीलाई खुल्दुलीको विषय के हो भने तपाईँ हामीले के बुझ्न जरुरी छ भने अस्ति पनि हाम्रो तपाईँको चाहिँ सरकार समिति स्थानीय सरकार बिचमा चाहिँ अन्तर्क्रिया कार्यक्रम भएको थियो। त्यो अन्तर्क्रियाले पनि हामीलाई के चाहिँ महसुस गराएको छ भने म के कुरामा विश्वस्त छु भने यो बस्तीको तपाईँको चाहिँ बस्तीमा आएर एयरपोर्टको शिलान्यास गर्नुभन्दा पहिला टाङ्गिया बस्तीको चाहिँ निष्कर्ष ननिक्लिकन मलाई विश्वास छ त्यो चाहिँ एयरपोर्ट शिलान्यास हुँदैन र हुन पनि दिन हुँदैन भनेर चाहिँ सबैजना लागिरहनु भएको छ। म त्यसमा मेरो समर्थन छ। म स्थानीय सरकारको प्रतिनिधि भइरहँदा म चाहिँ जनप्रतिनिधि हो, जनताको हकमा सधैँ लागिरहने र जनताले टाङ्गिया बस्तीको विषयमा टुङ्गो नलागिकन सरकारलाई एयरपोर्ट दिने बनाउन दिने कुराको चाहिँ म विपक्षमा लाग्ने छु र तपाईँहरूको पक्षमा सधैँ लागि पर्ने प्रतिबद्धता जाहेर तपाईँहरू समक्ष म गर्न चाहन्छु। र अर्को कुरा के हो त भन्दा विकास विरोधी यहाँको जनता पनि छैन, जनप्रतिनिधि पनि छैन, पत्रकारज्यूहरू आउनु भएको छ उहाँहरू पनि हुनुहुन्न, हामी कोही पनि छैनौँ। तर सबभन्दा पहिला विकास, जनता रुवाएर गरिने विकासको कुनै चाहिँ अर्थ छैन र हामी जनप्रतिनिधि सबै एक ढिक्का भएर जितपुर सिमरा उपमहानगरपालिकाको मेयर, उपमेयर, नगर कार्यपालिका सबैजनाको धारणा भनेको तपाईँको चाहिँ पहिला बस्तीको स्थानान्तरण, त्यसपछि मात्रै एयरपोर्टको शिलान्यास र एयरपोर्ट चाहिँ बन्ने काम होस् भन्ने धारणा छ। त्यही धारणा मैले चाहिँ मेयर साहबसँग पनि सल्लाह गरेर आएर यहाँ चाहिँ सार्वजनिक धारणा चाहिँ राखिरहेको छु। त्यही भएर तपाईँहरूलाई म के अनुरोध गर्दछु भने तपाईँहरू चाहिँ विचलित हुन जरुरी छैन। तर अर्को एउटा कुरा तपाईँ हामीले ध्यान दिन जरुरी के छ भने तपाईँ हाम्रो बिचमा तपाईँको चाहिँ वातावरणको नाउँमा तपाईँहरूले चाहिँ डलर खाएर बस्नेहरूले तपाईँ हामी बिचबाटै कसैलाई उचालिदिएर जनप्रतिनिधिलाई खरिद गरेर सरकार समितिलाई चाहिँ कसैलाई हातमा लिएर कसैलाई पाखा लाएर यो चाहिँ एयरपोर्ट बन्न नदिने गेम पनि भइरहेछ। यो चिजमा पनि ध्यान दिन तपाईँहरूलाई म अनुरोध गर्छु। र अर्को कुरा मैले भन्नै पर्ने हुन्छ, देशी विदेशी शक्ति जसै चाहिँ भारत र चीनका केही तपाईँको चाहिँ शक्तिहरू यो नेपालमा चाहिँ विकास हुन चाहिँ गर्न दिनु हुँदैन भनेर तपाईँको चाहिँ सधैँ नेपाललाई गुलाम बनाउन चाहनेहरूले तपाईँको आफ्नो आकाशबाट उडेको प्लेनको पैसा लिनलाई भारतको पटनामा र चाइनाको तपाईँको त्यो जुन हङकङमा छ त्योबाट चाहिँ त्यो विदेशी डलर त्यहीँ राख्नको निमित्त यहाँ रोक्ने प्रयास भइरहेछ। यो चिजमा पनि सचेत भएर पहिला टाङ्गिया बस्तीको न्यायोचित स्थानान्तरण, त्यसपछि शिलान्यास गर्ने कुरामा हामी सबैजना स्वागत गरेर लागौँ भन्ने तपाईँहरूलाई मैले आह्वान गर्दै तपाईँहरूको साथ र सहयोग लिएर सधैँ आफू हिँड्ने र चाहिँ पहिला बस्तीको स्थानान्तरण भएपछि र टुङ्गो लागेपछि शिलान्यास गर्न दिने कुरामा एकबद्धता जनाउँदै र यहाँ आयोजकलाई विशेष धन्यवाद दिँदै।
यहाँहरूलाई नमस्कार, म रमेश कुमार सापकोटा, टाङ्गियाबस्ती सरोकार समितिको संयोजक र अहिले दोस्रो अन्तर्राष्ट्रिय विमानको यहाँ निजगढ चाहिँ तपाईँको शिलान्यास हुँदैछ मुङ्सिरमा। र हाम्रो भनाइ के हो भनेदेखि यो विमानस्थल बन्नुपर्छ, यसको लागि हामीले स्वागत गरिसकेका छौँ। विभिन्न मिडिया मार्फत पनि मैले भनिसकेको छु। तर हाम्रो माग चाहिँ पुरा गरेर अनि मात्र यहाँ शिलान्यास हो भन्ने हाम्रो चाहिँ चाहना हो। जस्तै हाम्रो मागहरूमा चाहिँ के छ भने सबभन्दा पहिला कुरा चाहिँ खान पुग्ने जमिन उपलब्ध गराउनु पर्यो। 2 बिघा 5 गट्ठा भनेका छौँ हामीले, त्यो अलिक बढी हुन्छ कि त्यसलाई चाहिँ अब नेपाल सरकारले एउटा नीति बनाएर ल्याउनु पर्यो। त्यो कुरामा हामी एकदम चाहिँ छौँ, बस्ने छलफल छौँ। र अर्को कुरो के छ भने हाम्रो चाहिँ एक घर एक रोजगार पनि हामीले प्राप्त गर्नु पर्यो। एक घर एक रोजगार हामीलाई चाहिन्छ, किनभने अब अहिले चाहिँ तपाईँको 5 बिघा जग्गा दिएर पनि कसैले चाहिँ खेती गर्ने चाहिँ सक्दैन कि उसले चाहिँ के गर्छ भने रोजगार खोज्छ। त्यो भएको हुनाले हामीले चाहिँ रोजगारको सुनिश्चित ग्यारेन्टी गर्नु पर्यो। र अर्को कुरो चाहिँ के छ भने हामीलाई विमानस्थल बनाउने वरिपरि 3 किलोमिटरभित्र नै हामीलाई चाहिँ जमिन उपलब्ध गराउनु पर्यो। अनि त्यसपछि चाहिँ अर्को एउटा माग हाम्रो भनेको के हो भने यिनीहरू चाहिँ एयरपोर्टबाट विस्थापित मान्छे हुन् है भनेर चाहिँ एउटा कार्ड बनाइदिनु पर्यो राज्यले। यिनीहरू चाहिँ यसरी चाहिँ विस्थापित भएका यिनीहरूका चाहिँ सन्तानहरूले भोलि काम पाउँदाखेरि, अवसर पाउँदाखेरि यो एयरपोर्टभित्रै पाउनुपर्छ भन्ने किसिमले चाहिँ सरकारले राज्यले तोकिदियोस् भन्ने हाम्रो कुरा हो। अन्यथा भौतिक पूर्वाधार चाहिँ तपाईँको गर्नै पर्छ राज्यले, खानेपानी, स्वास्थ्य, बाटोघाटो त त्यो पक्कै गर्छ, त्यो हामीले नभने पनि पुरा गरिदिन्छ। र अर्को कुरो के छ भने हामी यहाँ चाहिँ अब जग्गा दिँदाखेरि हामीलाई त घर बनाउन तत्काल त हामीलाई अप्ठ्यारो हुन्छ र हामीले बनाएका संरचनाहरू सार्नको लागि पनि राज्यले पैसा दिनु पर्यो, त्यो घर बनाउन पनि पैसा दिनु पर्यो। र पहिला सुरुमा हामी चाहिँ 1-1.5 वर्ष त हामीसँग उब्जनी हुँदैन र त्यो 1-1.5 वर्षसम्मको लागि रासन पानी पनि राज्यले हामीलाई चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने हाम्रो माग हो। र अन्यथा चाहिँ के छ भने फेरि यहाँ अब अन्त अन्त बस्ने र मिडिया मार्फत के हुन्छ भने टाङ्गिया बस्ती चाहिँ एयरपोर्ट विरोधी हो भन्ने कति मिडियाहरूमा पनि आउने गर्छ। त्यो चाहिँ हामी पटक्कै हुँदै होइनौँ, किनभने यत्रो नेपालले एउटा चाहिँ देश एउटा मुहार फेर्ने यो योजना हो। यो योजनाको लागि हामी स्वागत पहिले हामीले भनिसकेका स्वागत गरिसकेका छौँ। यो योजना बन्नुपर्छ र हाम्रो निकास पनि निक्लिनुपर्छ, सँगसँगै लानुपर्छ, बस्ती व्यवस्थापन सँगसँगै र एयरपोर्ट बनाउने काममा पनि सँगसँगै जानुपर्छ। यदि एयरपोर्ट मात्रै बनाउने र बस्तीका कुराहरूलाई चाहिँ अगाडि नबढाउने हो भने त्यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। हामी एकैचोटि आन्दोलनमा गइरहनुभन्दा पनि सम्बन्धित पक्षसँग छलफल गरेर बुझेर सोचेर हामी अगाडि बढ्छौँ र यो योजनालाई सँगसँगै अगाडि बढाएर हाम्रो निकास पनि निकाल्ने काममा हामी लाग्छौँ र यसलाई हामीले विरोध गर्ने बन्न नदिने काम चाहिँ हामी गर्दैनौँ भन्ने हामीलाई लाग्छ। किनभने यदि स्थानान्तरण मतलब शिलान्यास गर्नुभन्दा अगाडि अघि नै हाम्रा साथीहरूले पनि भनिसक्नुभयो, त्यही कुरालाई म फेरि दोहोऱ्याउन चाहन्छु। सरकारले सुनिश्चित गर्नु पर्यो, ग्यारेन्टी गर्नु पर्यो, तपाईँहरूलाई यो ठाउँमा यतिका दरले यहाँ लगेर हामी राख्दैछौँ, त्यसको प्लानिङ यो यो हो भनेर नक्सासहित खाका हामीलाई दिनु पर्यो र त्यो लिखित रूपमै नेपाल सरकारले हामीलाई प्रतिबद्धता गर्नु पर्यो। र खैर केही छैन, उसले शिलान्यास गर्दैमा तपाईँको हेर्नु भएको छ फर्स्ट ट्र्याक पनि कतिचोटि शिलान्यास भयो, भर्खर हाम्रो चाहिँ सुरु भयो, अहिले फर्स्ट ट्र्याक बन्दैछ। एयरपोर्ट पनि शिलान्यास गर्ने बित्तिकैमा धमाधम बनाउने त होइन, तर के चाहिँ हुनु पर्यो भन्दाखेरि हामीलाई ग्यारेन्टी चाहिँ गर्नु पर्यो, तपाईँहरूलाई एयरपोर्ट शिलान्यास गर्दैछौँ, तपाईँहरूलाई यहाँ यहाँ लगेर चाहिँ हामी राख्छौँ भनेर नेपाल सरकारले खाका सहितको हामीसँग एउटा सम्झौता गर्नु पर्यो, अनि मात्रै हामी अगाडि बढ्छौँ। र अर्को कुरो यहाँको जनताको मनोभावना चाहिँ के हो भने सरकार जहिले पनि जनताप्रति चाहिँ अलिकति अनुरूपतादायी हुन्छ है, उसले चाहिँ काम निकाल्छ र हामीले शिलान्यास गर्न दिउँ भने भोलि हामीलाई चाहिँ यसले लन्ठ्याउन सक्छ। त्यो भएको हुनाले सबभन्दा पहिला चाहिँ के हो भनेदेखि यहाँको चाहिँ सुनिश्चितता, सबभन्दा शिलान्यास गर्नुभन्दा पहिला यहाँको सुनिश्चित गरोस् भन्ने जनताहरूको माग छ र उहाँहरूले भन्नुभएको कुरा उचित पनि हो। तर हामी नेतृत्व गर्ने मान्छेले हामी चाहिँ के भन्छौँ भनेदेखि शिलान्यास गर्नुभन्दा पहिला हामीलाई सुनिश्चितता, यहाँ चाहिँ लगेर राख्छौँ है, तपाईँहरूलाई यतिका दरले राख्छौँ है भनेर चाहिँ उहाँहरूले ग्यारेन्टी गर्नु पर्यो र हामीसँग सम्झौता गर्नु पर्यो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।